हेलो मान्छे, हाम्रो गुरुङनी बहिनी यहाँ। म त भात खाँदैछु नि बहिनी यार। ए, कहाँ? ए, अनि ए, ल ल, भन न, अघिल्लो दिन भन, अनि हामी रूपाताल जाउँला है। म रूपाताल लिएर जान्छु बहिनीलाई माछा खान। फुलको डाली डालीमा पानको पात हाम्रो छ हातैमा। ल साथी, आज हाम्रो आमालाई यो चाहिँ अलिक मन पर्दैन हुन्छ, तर कस्तो मिठो लाग्छ कि मलाई यसको स्मेल पनि। खोइ, अलिअलि यसको बुङ्गुरको पार्क, हाम्रो बुङ्गुरको त्यो मासु लिएर आएको छैन, त्योसित बेरेर अलिअलि खुवाइदिनु पऱ्यो। धेरै आमाले धेरै त खानुहुन्न, एउटा दुइटा चखाइदिने हो, म खान्छु बाँकी चाहिँ। मैले चाहिँ यो रोपेको चाहिँ यस्तै हो, यस्तै गर्ने पातहरू यस्तै गर्ने अनि खाने भनेर रोपेर हो। तर दबाई हुन्छ भन्ने चाहिँ सुनेको थिएँ है। ल, हाम्रो साथीभाइहरूले नि यसो ट्राई गर्दा हुन्छ। यो चाहिँ अर्को कोरियनहरूको देखेर खान थालेको, तर मलाई पनि मन पर्यो। यहाँ चाहिँ हाम्रो गार्डन, यहाँ त उस छ, यो लेट्युस फेरि एक अर्को लट रोप्दैछु। ल, अच्छा अच्छा यार, मिठो। भुलु भुलु लाग्यो मलाई सपनीमा, ओइ मिठो लाग्दैन विपनी। ल हेर्नुहोस्, यो चाहिँ आज हाम्रो यो धराने कालो बुङ्गुरको बँदेलको मासु छ। यहाँ चाहिँ कालो बँदेल, यहाँ रातो किन भयो होइन, यो चाहिँ रातो यसो बेसार सेसार रङसङ दल्या मात्रै हो के अरे। एउटा चाहिँ हामी सिलमको पातमा बेर्छ, अर्को चाहिँ यो चाहिँ अब पोर्क साग, सुकुटी साग, मासु, भात के हुन्छ त्यसरी बनाएर तरकारी बनाइन्छ। धराने बुङ्गुर भनेर त एक दिन त धरानतिर गएर धरानको बँदेल, कुनै दिन धरानको यात्रा पनि गर्नुपर्छ यार। अस्ति दसैँ ताकातिर जाने प्लान थियो, जस अब केही कारणवश जान पाएन। हेर यो क्रिप्स कुरकुरे, यो चाहिँ म चाहिँ पोर्कको कुरकुरे भन्छु कि होइन। यो बेली यस्तो मिठो उस हुन्छ भने क्रिस्प के यसको स्किन चाहिँ। यसलाई चाहिँ अलिकति गरेर सेकेर क्रिस्पी कुरकुरे बनाउँछु। ओहो, च्याती यार। आज चाहिँ हाम्रो घरमा विकेन्ड राति, स्याटरडे नाइट। आज स्याटरडे कि सन्डे आज?
सन्डे हो।
आज सन्डे हो। जसरी भए पनि विकेन्ड त विकेन्डै भएन। आजको हाम्रो स्पेसल स्पेसल छ। पोर्क बेली राम्रो रहेछ। म चाहिँ पोर्कमा धेरै चर्को फ्याट ठिक लाग्दैन, ठिक ठिकै लाग्छ हौ। मान्छे बुङ्गुर मासु भनेपछि मान्छेलाई पनि बोसो बोसो चाहिन्छ, तर ठिकै हो मलाई, हल्का फुल्का भए हुन्छ हौ। दामी हुन्छ हौ यो कुरकुरे यसरी बनाएर खान चाहिँ। यो चाहिँ हाम्रो आज चाहिँ बिग बिग मोमो एउटा मात्रै बनाउँछु भन्ने सोचिरहेको थिएँ, तर मान्छे चाहिँ फेरि बाँडीचुँडी गर्न अलि अप्ठ्यारो हुन्छ भनेर चाहिँ दुईवटा ठुल्ठुलै दुईवटा बनाउँछु। कता गयो मैदा? उसको रूपको करौतीले। मर्स्याङ्दी मजालाई हान्यो मान्छे जहिले। अब ढिलो भइसक्यो, फटाफट पकाइदिनु पऱ्यो क्या। अहिले हेर उज्यालो कति छ, कति 7, 6:45 बजे यति उज्यालो छ। अब एकछिनपछि झ्याप्पै फेरि अँधेरो भइहाल्छ। अब बिस्तारै बिस्तारै 7:30 बज्छ। भइहाल्यो नि। अनि हल्का दुइटालाई दुइटा मोमो बनाउन पुग्न उस गर्नु पऱ्यो नि। अच्छा, ओहो, बैसाङ्दी मजालाई हान्यो। ना, ना, ना। ओइ, अलिकति गरेर अलिकति मैदा अलिकति निकालिदिउँ न, होइन? ओहो, ठुलो वान लार्ज, एकदम ठुलो बनाउँछु भनेको अलिक सानो सानै भयो नि त यता। हुन त अहिले फेरि फुलेपछि ठुलो त हुन्छ, तर यत्रो वान बिग मोमो बनाउने भन्ने प्लान थियो, तर फेरि यो अहिले फुलेपछि ठुलै हुन्छ, ठिकै छ है। यो चाहिँ हल्का तताइराखिदिउँ पहिला। यो चाहिँ हाम्रो केटकेटीहरूको मासु होइन, यो एकछिन यहाँ राखौँ। अब यसमा चाहिँ हामी पोर्क पकाउने हो क्या। ओ यो चाहिँ हाम्रो सिजलिङ हट के को आहा, यो चाहिँ हाम्रो केटकेटीहरूलाई नै नि।
होइन के जिम गर्दाको याद आयो क्या।
जिम गर्दाको याद आयो अरे।
अँ, यो खाएको थिएन हामीले।
तिमीले कहिले जिम गरे?
गरेको थियो नि एक वर्ष।
पोर्कहरू तताइराखौँ है। आज चाहिँ यसको स्किन निकालिदियो मैले। स्किन चाहिँ हल्का मैले जहिले पनि त्यो उस गर्नको लागि यसो अलिकति राम्रो कलरफुल देखिन्छ भनेर राखिरहेको हुन्थ्यो। फेरि खाने बेला अप्ठ्यारो हुँदो रहेछ, छालाले अलिकति साह्रो साह्रो हुने पकाएपछि। आजको हाम्रो यो चाहिँ हाम्रो विकेन्ड विकली डिनर नाइट भयो। यति बजी त्यहाँ मोमो पनि पाक्दै होला है। अब बसेर साग साग बेरेर बिहान अघिको सिलमको पातहरू छ त्योसँग बेरेर खाने हो। ल अब चाहिँ हाम्रो मोमो पनि पाक्यो, कता कता टालो। ओहो ओहो, आज हाम्रो टु बिग मोमो। ओ ल ठुलो भएछ, अघि त सानो जस्तो देखेको त यो त भुक्क ठुलो भएछ। ल आज momo cake, happy birthday, happy birthday के तिम्रो बर्थडे हो र जे पाइले।
Birthday to me. तपाईँको बर्थडे होला नि?
होइन।
ए अहिले होइन है, होइन होइन।
ह्याप्पी बर्थडे के बर्थडे, आजकल अब बर्थडेमा केक खाँदैन, के यस्तो यस्तै बनाएर खाने के आजकल त्यो केकहरू पनि होइन, त्यो क्रिमधरि पुरै त्यो उसको बनाउँदो रहेछ तेलको।
ह्याप्पी बर्थडेमा केक।
त्यो आजकल केक खान पनि घिचिमिची लाग्छ म त। अब यस्तै यस्तै बनाउने अनि हाम्रो चलन, नयाँ चलन बनाउने अब बर्थडेको नयाँ ट्रेडिसन होइन। तर म त केक खान नि के एकचोटि केक खाएर चेतेँ त्यही पनि होइन। ऊ अर्को हेऱ्यो, अर्को ठुलो कत्रो ठुलो रहेछ।
यो ठुलो भएछ है त्यो के हो होइन?
ल ल ल ल छिटो बोलाऊ, भोक लाग्यो अब सबैलाई खाने।
अब गर्दै आफै आफै आफै
बिमला खै
आउँदैछ भने के अरे?
ल यो चाहिँ हाम्रो दुईवटा टु बिग मोमो, आज ठुल्ठुलो मोमो दुईजनालाई यसो सबै काटेर खान सजिलो हुन्छ नि। थु तातो ल थु थु ल
पोले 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 पोले
ओए
एउटा एउटा त्यो साइडतिर काटेर खाने है।
त काटेर खानुपर्छ यो त मिल्दैन।
खोइ चक्कुले काट्ने, एउटा चक्कु लिएर आऊ ल, केटकेटीहरू चक्कु लिएर आऊ।
चक्कु लिएर आऊ कान्छी,
सुन्न त, जा त नानी, जा नानी,
ए हाम्रो चाहिँ यो चाहिँ पोर्क हो
मेरो कान्छी
कहाँबाट ल्याउने चाकु?
यो होइन, यो चाहिँ
चक्कु ल्याउनुपर्छ हौ हजुर।
निचेबाट
हाम्रो केटकेटीहरूको यो चाहिँ सानो सानो बच्चाहरूको लागि यहाँ अचार छ।
यो दुईजना ऊ
आज हामी भात चाहिँ एक एक चम्चा मात्रै खाने हो।
अँ, एक एक चम्चा मात्रै खाने हो।
ल अरूले पनि थप, अरू थप।
फेरि यो मासुसित बेरेर खाने हो कि त्यही भएर पहिला हामी यो खान्छ अनि त्यो खाने अनि
यो बासमती भात हो। बासमती
बासमती हो के नानी? यी
होइन
ल ऊ
कतिजना पुग्छ कि पुग्दैन। म चार पिस गरेँ यहाँ
उही मेरो यता छ।
हजुर। ल छोरी खाऊ।
यता। ल म यो केक खाएको जस्तै भयो। ल हो रसै त्यो चाहिँ पुरै यहीँ
अँ अँ
खै प्लेट ल्याएन नानी?
चुइसक्यो।
भात धेरै छ।
ल ल यो समात्ने यहीँ हेरेर लिनु।
हो त्यहाँ होइन, उस प्लेटमा ऊ त्यहाँ ऊ प्लेट ल्यायो त्यसो छ
केमा हाल्ने?
ल ल सा
पख्नु है, म अचार हाल्छु पहिला।
ल
सा ऊ त्यहाँ राख बाबु यो।
यहाँ छ ओइ नानी, हो त्यहाँ चारजना यता
एउटा मोमो हाल्छु।
ल खाऊ खाऊ खाऊ
गर।
ल खाऊ खाऊ खाऊ, ल खाऊ, ल खाऊ।
खाऊ खाऊ ल ल ल च्यापस ल
ल ल खाएँ
के खाने पहिला?
लि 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 खाऊ खाऊ मोमो खाऊ ल।
है, ल ल खाऊ काली।
ल खाऊ, बस खा।
ड्याडीले नखाएसम्म खाँदा रे छोरीले।
म नि खान्छु, म नि खान्छु ल।
ए खायो ए छोरी।
ल म नि खान्छु अब।
ओ अब चाहिँ पिरो, अब चाहिँ पिरो भयो।
पिरो छ नि बाबु, यहाँ त पिरो छ, पिरो रहेछ।
ओ ओहो ल
ओहो आमामामा पिरो रहेछ हौ।
पिरो
मेरो दाना चलाउन हुँदो त
मोमो कस्तो कोमलै छ,
पिरो छ
मोमो त कोमलै छ हौ।
यो उसमा के दाँत दुखेको यो चाहिँ कमला खान्छ यसो।
केमा ए मासु त अलि साह्रो हुने भयो त्यसो भए।
यो नखानु न,
खाऊ छोरी खाऊ खाऊ मोमो खाऊ।
के खाने त्यही त खानु मन लाग्छ।
ओ साग खानु भएको गुड।
यो छाला साह्रो हुन्छ नि त तपाईँलाई।
ओ चिया बस्यो त्यो खानु चिया ए ड्याडीले पनि खायो।
खान्छ ऊ, खानु भयो ऊ ड्याडीले।
डेडीले खाऊ रे के खाऊ रे।
अब मोमो कति कोमल छ मोमो त झन् त।
साग साग।
हो पहिले खान्छ।
किन साग? साग निस्किन लाग्दैन।
मोमो के
मेरो कपाल कपाल
ल ल,
पहिला
मोमो त ठिक भएछ।
बाबु खाऊ है।
खायो केटकेटीहरू, खाओ अनि मोमो खाऊ।
खै तिम्रो अचार अचार
हाम्रो आजको मेनुमा चाहिँ मोमो, यो खाएपछि हल्का पोर्क। ए म त सबैलाई यो चाख्नु भनेर, ए ओ मेरो बेबीलाई देखाउने ल।
मलाई देखाउनु।
यहाँ मेरो कान्छीले नि खाइरहेछ।
बेबीलाई नदेखाइ त फेरि
सिलमको भात चाख्नु त एक एक एउटा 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 तपाईँहरू नि ल
म खाएको अस्ति
खानु खानु किन आज नि खानु।
त्यो दबाई हुन्छ रे।
भात हाल्नु, दबाई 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 भनेर खाँदै सबै ल।
कसो खान्छ?
यो त बन्सिलमा झन्
बस्नु कि बन
खाऊ, तिमी पनि खाऊ है ससा।
ऊ त खाऊ त बाबु, दबाई हुन्छ।
ट्राई गर्छु अहिले।
खाऊ खाऊ खाऊ, के न तितो तितो भयो भने के ल केटकेटीहरू खाऊ त तिमीहरू नि।
पहिले खान्छ।
ऊ त
यिनीहरू त खानै खुवाउँदैन झन्। एउटा एउटा हालेर खाऊ है। ल बाबु खाइ खाइ केटाहरू तिम्रो के भयो के?
मिठो भएको छ है।
आमालाई यो अहिले
यो खानु
ए मासु मासु, ए मासु त मिठो हुने भइहाल्यो नि।
बजाएको हो कि।
खानु ड्याडी, म चिची खानु।
समात ल। अँ त्यहीँ राखिदिनु ल, नखाए त्यहीँ राखिदिनु ल।
आमा,
ऊ दिदीलाई दिनु, दिदीलाई, अँ दिदीलाई चिची दिनु। यो खाने हाम्रो राइस अलिकति, भात त अलि थोरै थोरै बनायो के।
छ
यति यति हो अचार।
छ अचार।
अचार हालेर खानु।
ल हातले चलाउने यसरी।
छिटो भयो अचार।
पानी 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 पानी।
कसरी त पानी नजानु बाबु।
सिलम खानु नि तपाईँहरू।
म एउटा खान्छु है।
अब दबाई भयो, यही खान्छु म।
बन आमा पुग्यो
पानी चाहियो
चाख्नु गाह्रो हुँदो रहेछ के।
के बन सिलम।
अँ
यो त जसोको मासु हो।
यो त खान आज मलाई गाह्रो भयो।
म त ठिक लाग्छ त्यो। आमाहरू अलिक खाना अलिकति किचकिच मान्ने क्या त्यही
के काली
दामले गरेर के
मोमो त
न दे त नानी।
खा खा तिम्रो टन्न खा त।
त्यो भएको छ अहिले।
यो अचार पनि मिठो भएको है।
ऊ खाने है चिउरा र मासु।
त्यसपछि चिउरा मासु पनि छ। अहिले तिमी बेरेर खानु साग छ साग।
के अरे साग छ है।
यो चाहिँ खा एउटा, तिमीले ट्राई गरेन। दबाई दबाई भनेर खा एउटा। मैले यत्रो धेरै टिपेको छु, यो त म खान्छु।
खा।
तपाईँले खाना खाँदै बानी भइसक्यो।
यो चाहिँ बनसिलम हो। अर्को चाहिँ आमा बनसिलम मिठो हुन्छ नि।
पिरो पछि
म एउटा खायो।
म दबाई खान्छु।
दबाई खाने नफाल्नु है।
चाख्नु त।
अलि गर्छ।
अनि त्यसरी खाने हो।
अच्छा चिची
पुरै हालिदिनु।
चिची हालेर खाऊ न बेबी।
यो पात
ए खाऊ।
ए
ए हाम्रो अर्को ठुलो बाबालाई मन पर्यो।
पुरै हालिदिनु।
स्याबास खाऊ त्यो खाऊ खाऊ, यो दबाई हुन्छ बाबु खाइ।
ऊ साग देऊ, यो साग।
मासु पनि छ।
आमा, भात पुरै हालिदिनु।
होइन, त्यो खाऊ त्यहाँ।
होइन, पहिले त्यति खान छोरी। कति सानो हो।
हालिदिनु।
त्यहाँ झर्नु नानीले
भात पुरै हालिदिनु।
पुरै छ नि त अब।
मिठो छ
सुँगुर मासु यति भए।
बुङ्गो मासु। अनि यो त हल्का स्न्याक मात्रै हो नि त। अनि
ग्रेभी छ।
ग्रेभी चिउरा चिउरासित खाने यो हल्का स्टार्टर।
हेर्नु त टेस्ट खाने क्या बच्चाले। हेर्नु नि त, टेस्ट त दिँदैछ त।
अब मोमो खाने बेला है यो केटाकेटीहरू ल योलाई मन परेन बाबुलाई खा।
खानु।
टन्न साग खानुपर्छ नि।
यो झन् टङटङ भएको छ। हेलो
म त यो त एकदम ठुलो फ्यान हो त।
साह्रो भएको।
झन् कोरियनमा त यस्तो दुई दुईवटा लपेटेर खान्छ यसरी।
के मागेको पानी
यो हाल्छु। अब चिउरा खानेमा चिउरा हाल्दैन है।
खान न।
बस्नु मन पऱ्यो।
म त बास्नै मन पऱ्यो, तपाईँहरू मन परेन भन्छ। सुरु सुरुमा हो,
यो अलिकति हालौँ है।
मिठो लाग्यो मलाई त।
अनि त्यसको पछि त
ल चाख त।
ल खाऊ बाबु चिया बास बल्यो जो अनि भोलि बिहान खाऊ, टन्न खाऊ त।
खाऊ, मिठो रहेछ हौ।
लुरेहरू
लुरे
बस्नु मन पऱ्यो।
मिठो हुन्छ कि तपाईँले मन परेन भन्छ यार।
मिठो लाग्यो भाइ मलाई त।
मेरो चाचा फुटाइदिन्थ्यो।
ए यो मिसो पेस्ट, यो त जापानिज मिसो पेस्ट हो, राम्रो रहेछ।
तिमीहरू त्यो किन नखाएको है नानी बाबु? ओइ भन्थे त्यो मिसो पेस्ट नि हालेर खाना।
भ्यायो मासु।
खाऊ। ऊ हेर त जिउँदै हो।
मासु छ अब बुङ्गुरु मासु त्यो चिउरा छ नि त, चिउरासित खान न।
ऐ भ्यायो,
फेरि हालेर खानु पर्छ
ओ सुहासले नि पात
मलाई नि एउटा मासु दिनु।
मासु।
खायो नि त।
होइन नगर्नु नगर्नु,
ए
ए कौशल किन नखाएको? त्यसो तरकारी थापा हालेर खायो बाबु, तरकारी हाल्दैन बाबुजीलाई।
खाना जोसो मासु।
ल ऊ त्यो तरकारी लिएर आउँछ ऊ त्यो।
खानु।
ल सबैलाई यही
म त खान पेट ढुङ्गा भन, म त खानु भयो।
हल्का ग्रेभीसित खाऊ न।
होइन पेट ढुङ्गा भयो,
त्यसले यो खान क्या राम्रो।
खान्छ खान त आज धेरै भएर।
होइन पेट डुम्मा भयो क्या। अँ
खान्छ खान त। मासु कति हाल्ने?
चिउरा खायो चिउरा, न त भात खायो भातै खाइदियो हुन्छ।
हो त्यो बक्स नहालिदिनु बरु बक्स।
बोसो त सबै मासु टाँसेको
होला यस्तो
पेट डुम्मा भयो। ऊ त पेस्ट नि
हो त्यो
हो।
सिलमको पातहरू कोही नखाने मान्छेहरू।
भात अलिक त्यो है।
मैले खाएँ।
ग्रेभी मात्रै।
हेर न
सुहास एक खाए म त बाहिर हालिदिन्छु है।
शाबास।
कत्रो हजुर
सस हो त्यो चिउरा यता गर त,
लाउन त भाउजू छिटो
म खान्छु है।
भुजुबाट आउँछ,
खाऊ न त्यो पहिला।
के अरे
कसरी खा
भुजु यहाँ पढाउँछ। यसरी हामी हाम्रो
हो।
बिस्तारै आधा आधा टोकेर
पढ्ने बोलाउँछ।
पखाइ सस हो त्यो
ल आज त मैले त्यो दुईवटा उस दुई थरी गराएँ क्या। हाम्रो
सुहास कति राखिदिउँ बाबु चिउरा?
ए
कति कोर्स भयो आज। पहिला मोमो खायो हामीले, अरू
धेरै नहाल मामलाई।
यस्तो बाबुले चिउरा राखिदिउँ बाबु, त्यो चिउरा मिठो छ,
ए
मोमो पनि कति नर बाबा बाबा हुन्छ
राखिदिउँ है।
खै त
बाबा
पक्का त्यो
सुवासलाई।
बाबा।
यहाँ सुहासलाई हालिदिनु। नानी चिउरा खानु लौ सस, मैले धेरै खाना
मोमो कस्तो सफ्ट भएको है कसो
ल अहिले मासुहरू।
एकदम
खाने हो रोटी
ल बाबु चम्चा छै
खान्छ फेरि मासु।
खा खाऊ खाने ल।
छैन?
आज ठिक्क हो आज।
मलाई अलि हाल्दा दिउँला।
यो सबै मासु बनायो भए अहिले
मासु हालिदिउँ चिउरा
होइन चिउरा धेरै नहाल है।
घिचिमिची हुने।
ल भयो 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 भयो, म हाल्दै खान्छु है।
है। हातले हो
तपाईँलाई खाना पुग्यो नि?
मलाई
मन्तालाई
केही नपुगे जस्तो भएछ खानेकुराहरू।
किन नपुग्ने
पुगेन
छैछ यहाँ छ फेरि।
के कथा?
यति खाएको भइहाल्छ नि।
पुगेन मन्दाजीले मन्दाजीलाई पुगेन।
हँ
ममता दिदीलाई के पुगेन?
ऊ मन्त दिदीले क्या त्यो
चिची पुग्यो? ल यहाँ हामी मासु भात चिउरा
पानी अचारमा अलिकति नुन चर्को भइसक्यो है।
ठिक छ।
अलि होइन अलिक चिल्लो चर्को भए।
भातभन्दा चिउरा पौष्टिक हुन्छ भन्छ नि त, त्यही भएर हामी चिउरा भात खाइरहेछ।
भात सुप थरे भएछ।
ए चिउरा उस
तपाईँहरू सागै नखाइद बाबु, साग खाऊ है।
सबले खाँदै खाँदैन नानी र मामा तिनजना त।
बुङ्गुर मासु
म एकछिन खिच्छु ल, अप्ठ्यारो
मसला सबै एकै ठाउँमा मिसेर अलि उस हुँदो रहेछ है। नानीले के खायो? निस्क्यो
भात खायो, पोको भात खायो
खायो।
चिची चिची खाएन हुन त दिनमा नै अलिअलि
खायो चिची खायो होइन, दिनमा नि खाएको।
खाएन
अलिअलि खाएको थियो।
अहिले धेरै खायो।
काली यहाँ दादालाई अलिकति पानी हाल्दैछ
यहाँ हाल्दिनु।
नजिस्काउ न। अच्छा
दिदी काम गर्दै
जिस्काएन हौ नानी,
कोही खाना
यो हेलो मान्छे हाम्रो गुरुङनी बहिनी यहाँ, म त भात खाँदैछु नि बहिनी यार।
के गर्नु आयो
अच्छा फोन काटेँ, किन काटेँ अहिले पछि।
भात खाँदैछ भनेर होला।
मम्मी अर्को कपडा
हेलो हजुर। अच्छा बिचरा म नि यहाँ भात खाँदै मान्छे। होइन ठिकै छ, गर्दै गर न।
पानी
पानी भन्नु न, यसो यसो गर्छ तपाईँ।
यहाँ भात खाँदै थियो सबै।
कालीलाई हाल्दैन।
ल कालीले हाल्यो छोरी ल।
ठिकै छ, केही हुँदैन।
नानी पानी खाने
यसो भात
ल पखा
ए कहाँ?
नानी भात हाल्नु छोरी।
भात हाल्ने, भात हाल्ने।
ए अनि ए ल ल भन न, अघिल्लो दिन भन, अनि हामी रूपाताल जाउँला है।
आमा मलाई हाल्ने।
म रूपाताल लिएर जान्छु बहिनीलाई माछा खा। हाम्रो पोखरा हाम्रो घरतिर त माछा स्पेसल होइन।
म हालिदिन्छु।
ल मान्छे ल
म हालिदिन्छु।
हाम्रो पहिला आउन, पहिला रूपताल जाउँ, त्यसपछि हामी प्लानिङहरू छुट्टै गरौँला
मम्मी भर्खरै धाइदिएर आएको छ।
यहाँले
है बहिनी। ल ओके ओके।
मम्मी भर्खरै के धाइ
ए म यहीँ भए चाहिँ फोन हाम्रो भिडियो खिचिरह म त।
धारे बिरालो
ल होइन, ल ल।
कति हुन्छ छोरी?
अब गुरुमा अस्ति भर्खर काठमाडौँ फेरि रूपताल लान्छु भन्दा भन्दा ऊ काठमाडौँ गइहाल्यो नि,
के भएछ? किन टोलेको?
फेरि पोखरा आएर रहेछन् है।
ए ठाउँमा राखेर
चम्चा
ऊ बाबाको चम्चा खैसेपछि अब
आएर माछा खान लान्छु भनेर बसिरहेको। रूपतालको एउटा माछा खाने ठाउँ,
पोखरा आएको छ।
माछा खाने ठाउँ थियो है, त्यो ठाउँ फेरि जान्छु भनेर सोचिरहेको छ। ऊ बहिनी आयो भने फेरि लैजाउँला भनेर।
बेल चौतर होइन माइ त म त भयो।
उता दुईवटा। ल।
के छ र?